हामी चाहिँ यसमा के बुझ्नुपर्दछ भने उहाँले मङ्गलाचरण यहाँ लेखेको हुनाले हामीलाई तब मात्रै थाहा भयो कि मङ्गलाचरण गर्नुपर्दो रहेछ, अन्यथा हामीलाई थाहा हुन सक्थ्यो भन्दा थाहा हुन सक्दैन थियो। त्यसैले ग्रन्थकारले पछि यो व्याकरण पढ्नेहरूलाई पनि यो कुरा जानकारी होस् भन्नका लागि उहाँले यहाँ राखिदिनु भयो र हामीलाई थाहा भयो कि कुनै कुराको सुरुवात गर्दाखेरि मङ्गलाचरण गर्नु पर्दो रहेछ। यो कुरा हामीलाई के भयो त थाहा भयो, हैन? अब त्यसै क्रममा हामीले अब आउने कसैलाई पनि हामी केही यो कुरा पढायौँ भने हामी उनीहरूलाई सर्वप्रथम मङ्गलाचरणको बारेमा पढाउँछौँ र कुनै कुराको सुरुवात गर्दा सुरुमा मङ्गलाचरण गर्नुपर्छ है, कुनै ग्रन्थ लेख्दा अथवा कुनै काम गर्दा भन्ने कुराको उनीहरूलाई ज्ञान प्राप्त हुन्छ। अब यहाँनिर हामी हिजो अन्वय गर्न सिक्यौँ। अन्वय गर्दाखेरि सर्वप्रथम हामीले कर्ता ल्याउँछौँ, त्यसपछि अन्तिममा क्रियापद राख्छौँ र बीचमा कर्म, र कर्मको साथमा आएका हुन्छन् विशेषण है। त्यो क्रिया जुन विशेषण हुन्छन् र कहिलेकाहीँ त्यो विशेषणका पनि फेरि विशेषणहरू हुन्छन्। अब त्यसको विषयमा हामीले पद्यस्य गद्यकरणम अन्वयः, जुन कुरा कवितामा जुन छन्द मिलाएर लेखेर राखिएको हुन्छ त्यसलाई गद्यमा अर्थात् वाक्यमा लेख्ने जुन विधि छ त्यसलाई हामी अन्वय भन्दछौँ। यहाँहरूले जुन अगाडि देखिरहनु भएको होला, यहाँ तपाईँहरूले पिडिएफ पनि छ तपाईँहरूसँग, त्यहाँनिर चाहिँ मङ्गलाचरणको व्याख्या गरिँदैछ। अब यो पहिलो अभ्यास, पहिलो हाम्रो पाठ छ, यसमा तलपट्टि समासहरू दिएको छ। त्यो समासहरू यहाँले सुरुमा बुझिँदैन, त्यसमा त्यति ध्यान दिनु पर्दैन, पछि बुझिनेछ। अहिले जब अन्वय मैले हिजो पनि भनिदिएको थिएँ, जस्तै हाम्रो यहाँ उपस्थित हुनुहुन्छ सबैजना, म एकचोटि सर फेरि भनिदिन्छु। जस्तै अन्वय गर्दाखेरि सबैभन्दा पहिले हामीले कर्तालाई उपस्थित गरायौँ अहम, अनि त्यसपछि अब विशेषणलाई ल्यायौँ है, विशेषणका पनि विशेषण शुद्धाम गुण्याम, फेरि त्यसपछि विशेषण सरस्वतीम देवीम नत्वा, फेरि प्रवेशाय पाणिनीय व्याकरण शास्त्रे, यो चाहिँ यसको अर्थ भयो। अनि लघुसिद्धान्तकौमुदीम करोमि, अर्थात् अहम शुद्धाम गुण्याम सरस्वतीम देवीम नत्वा पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम करोमि। अब यसको अर्थको रूपमा यहाँनिर दिएको छ र यसको तल नेपालीमा पनि दिएको छ। भनेको अहम भनेको को भन्दा जसले यो ग्रन्थ लेखेर लेख्नुभयो उहाँले आफूलाई सम्बोधन गरेर आफूलाई मैले भन्नुभएको छ। यहाँ नाम नलिए पनि हामी उहाँले अहम भनेको हुनाले हामीले वरदराजाचार्य भन्ने हामी यस्तो बुझ्दछौँ। शुद्धाम भनेको दोष नभएकी, शुद्ध स्वरूप भएकी, अनि त्यसपछि गुण्याम भनेको प्रशस्त धेरै गुणहरूले युक्त भएकी, सरस्वतीम देवीम विद्याकी देवी, वाग्देवताम भनेको विद्याकी देवीलाई नत्वा नमस्कार गरेर पाणिनीय प्रवेशाय पाणिनि मुनिले बनाएको, अर्थात् बालानाम पाणिनीय व्याकरणशास्त्रीय प्रवेशार्थम, अर्थात् चाहिँ पाणिनि मुनिले बनाएको जुन व्याकरण शास्त्र छ अर्थात् अष्टाध्यायी छ, त्यो अष्टाध्यायीमा बालकहरूको बुद्धि प्रवेश होस् भन्नका निमित्त यो लघुसिद्धान्तकौमुदी नाम गरेको ग्रन्थ बनाउँदछु भन्ने यसको सामान्य अर्थ भयो। अब मङ्गलाचरण तीन प्रकारका हुन्छन्, त्यो मैले भने यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ, यसको अर्थहरू यहाँ लेखिएको छ है। शुद्धाम शुद्ध स्वरूप भएकी, गुण्याम प्रशस्त गुणले युक्त भएकी, सरस्वतीम देवीम विद्याकी देवी सरस्वतीलाई नत्वा नमस्कार गरेर पाणिनीय प्रवेशाय पाणिनि मुनिद्वारा रचना गरिएको व्याकरण शास्त्रमा बालकहरूको बुद्धि प्रवेश होस् भन्नका निमित्त लघुसिद्धान्तकौमुदी नाम गरेको ग्रन्थ करोमि रचना गर्दछु, बनाउँदछु। अब यसपछि हामीले कुनै पनि ग्रन्थ पढ्दाखेरि हामीलाई चार कुराहरू चाहिँ मुख्य रूपमा त्यो जे कुरा पढ्दाखेरि पनि चार कुराहरू त्यहाँ पहिला विचार गरिन्छ। त्यो विचार गरिने चारवटा कुरा जे कुरा पढे पनि, हामीले व्याकरण पढे पनि, योग पढे पनि, साहित्य पढे पनि, वेदान्त पढे पनि, जे पढे पनि चार कुराहरू सबैभन्दा पहिला विचार गरिन्छ। त्यसलाई छोटकरीमा भन्दाखेरि अनुबन्धचतुष्टय भन्ने चलन छ। त्यो चार कुरालाई एकैचोटि सम्बोधन गर्नु पर्यो भने अनुबन्ध चतुष्टय भन्छ।
यो सबैमा लागू हुन्छ, हामीले हाम्रो मात्रमा होइन कि जुनसुकै विज्ञानका विषयहरूमा पनि लागू हुन्छ। जस्तै सबैभन्दा पहिला त्यो विषय छ, कुनै विषय छ, कुनै कुरा अध्ययन गर्दैछ कसै मान्छेले भनेपछि त्यसको अधिकारी को हो? सबैभन्दा पहिला अधिकारी, त्यसपछि फेरि विषय भनेको जे कुरा पढ्न लागिरहेका छौँ त्यो विषय, सम्बन्ध, अनि त्यो विषयसँग हाम्रो के सम्बन्ध छ विषयको साथमा, अनि प्रयोजन भनेको त्यो पढेर हामीलाई के लाभ मिल्दछ। त्यो कुनै कामका प्रति पनि हामीले चाहिँ त्यो कुनै काम गर्दाखेरि पनि त्यस्तो हुन्छ। जस्तै काममा पनि हामी बिना प्रयोजन त मन्द व्यक्ति पनि लाग्दैन। जस्तै कुनै मान्छे बसिया छ, एउटा बच्चा, अनि बच्चालाई तपाईँले बोलाउनु भयो, ओए बाबु त्यो जा त एउटा चोकमा गएर आइज भन्यो भने त्यसले पहिले सोध्छ किन जाने भन्छ पहिले, यत्तिकै जा भने जान्न, तर त्यहाँ चाहिँ मिठाई बाँडेको छ जा त त्यहाँ मिठाई पाइन्छ भने चाहिँ जान्छ। भनेपछि केही प्रयोजन चाहिँ हरेकले खोज्दछन्। जस्तै अब यो ग्रन्थ हामी अध्ययन गर्न जाँदैछौँ भने चारवटा कुरा, यसको अधिकारीको भन्दा जसले यो ग्रन्थ पढ्न चाहन्छ, जिज्ञासु छ, मलाई व्याकरण पढ्न पाए हुन्थ्यो र पढेर संस्कृतमा लेखिएका श्लोकहरूको अर्थ जान्न पाए हुन्थ्यो भन्ने जसको त्यस्तो खालको जिज्ञासा छ, त्यो व्यक्ति नै यो ग्रन्थको के हो त भन्दा अधिकारी हो। त्यसपछि अर्को विषय, अब यो ग्रन्थको विषय के हो भन्दा व्याकरण शास्त्रका शब्द सिद्धिको विषय हो। कुन शब्द साधु हो, कुन शब्द असाधु हो, कुन शब्द चाहिँ व्याकरणमा प्रयोग गर्न मिल्छ, कुन शब्द प्रयोग गर्न मिल्दैन भन्ने चाहिँ यसको यहाँ शब्द सिद्धि आदिको चाहिँ यो विषय हो। अब योगमा चाहिँ अन्य कुरा विषय हुन्छ, वेदान्तमा अन्य कुरा विषय हुन्छ, विज्ञानका अन्य ग्रन्थमा अन्य कुरा चाहिँ विषय हुन्छ। सम्बन्ध कुनै पनि ग्रन्थका प्रति, जस्तै अब यो हाम्रो ग्रन्थसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ के छ भनेपछि बोध्य बोधक भाव सम्बन्ध छ है। अनि त्यसपछि यो ग्रन्थको र ग्रन्थमा भएको कुरासँग चाहिँ नि प्रतिपाद्य र प्रतिपादक भाव सम्बन्ध छ। अहिले यहाँहरूले प्रतिपाद्य र प्रतिपादक भावलाई छोडिदिनुहोस्, बोध्य र बोधक भाव, बोध्य बोधक भाव सम्बन्ध। जस्तै हामी जब यो व्याकरण पढ्न लागिरहेका छौँ, हामीहरूको यो ग्रन्थका साथमा चाहिँ बोध्य बोधक भाव सम्बन्ध छ है। त्यो भनेको कस्तो भन्दाखेरिमा यो ग्रन्थलाई हामीले बुझ्नको लागि पढ्दैछौँ, अर्थात् त्यसैले हाम्रो सम्बन्ध चाहिँ यो जुन बुझ्नेवाला चाहिँ यो व्याकरण हो, अनि यो यसलाई बुझ्नेवाला चाहिँ हामी हौँ। जे पढ्न लागिरहेछौँ त्यो चाहिँ बोध्य हो, जसले पढ्न लागिरहेको छ त्यो चाहिँ बोधक हो है। त्यसैले यो ग्रन्थका साथमा हाम्रो बोध्य बोधक भाव सम्बन्ध छ। र अन्तिममा रह्यो प्रयोजन। अब प्रयोजन, यो ग्रन्थ पढेर हामीलाई के मिल्छ त नि भन्ने विषयमा पाणिनि मुनिले बनाएको सबैभन्दा पहिलो प्रयोजन त पाणिनि मुनिले बनाएको अष्टाध्यायी नाम गरेको जुन ग्रन्थ छ त्यो ग्रन्थ चाहिँ मा हाम्रो प्रवेश हुन्छ। एउटा कुरा त्यो उहाँले मङ्गलाचरणमै पहिल्यै लेख्नुभएको छ। यसपछि के त भन्दाखेरिमा अब यो लघु सिद्धान्त पढेपछि पाणिनि मुनिले बनाएको अष्टाध्यायीमा त प्रवेश हुन्छ नै, त्यसको अतिरिक्त तपाईलाई अन्य संस्कृतमा लेखिएका धेरै वाक्यांशहरूको अर्थबोध गर्न पनि सजिलो हुनेछ। जस्तै अन्य आयुर्वेदका, योगका, ज्योतिषका, उपनिषद, वेदान्त जे जे छन्, तन्त्र, सबै संस्कृतमा लेखिएका ग्रन्थहरूको अर्थ ज्ञान गर्नको लागि पनि यो सहयोग मिल्नेछ। त्यसैले त्यो पनि यसको प्रयोजन हो। अर्को प्रयोजन के हो भन्दाखेरिमा यी व्याकरणका सूत्रहरू भनेका वेदका मन्त्रहरू जस्तै हुन् भनिएको छ। सूत्राणि छन्दोवत् भवन्ति। छन्द भनेको यहाँनिर छन्दको अर्थ वेद पनि हुन्छ र छन्दको अर्थ हुन्छ हामीले जसरी अनुष्टुप, शार्दुल, विक्रीडित, शिखरिणी इत्यादि ती छन्द, र अर्को भाषामा वेदलाई पनि छन्द भनिन्छ है। अब हेर्नुहोस् है, अब तपाईँको यो ग्रन्थको अधिकारी, विषय, सम्बन्ध र प्रयोजन हामीले थाहा पायौँ होइन त। अब हामी चाहिँ संज्ञा प्रकरणमा प्रवेश गरौँ। यहाँहरूका अगाडि गीता प्रेसको पुस्तक छ भने अझै सजिलो भयो, भएन भने यही अगाडि जुन पिडिएफ तपाईहरुसँग छ त्यो पिडिएफ हेरेर पनि त्यहाँ हेर्न सक्नुहुन्छ। अब यो संज्ञा प्रकरण भन्ने शब्द आयो है। यो प्रकरण भनेको चाहिँ अब एउटा कुनै कुराको सुरुवात गरिन्छ र त्यो नसकिन्जेली त्यसैको बारेमा एउटा प्रकरण चल्छ है। जस्तै हामीले सामान्यतया कुनै काम सुरु गरेका छौँ र त्यो काम नसकिन्जेलसम्म हामी त्यही काम मात्रै गर्छौँ, त्यसको मात्रै प्रकरण चल्दछ क्या। त्यस्तै जस्तै अब यहाँ पनि अब संज्ञा भनेको चाहिँ नाम हो, संज्ञा भनेको नाम हो र त्यो नाम राख्ने काम हुन्छ यहाँ। जस्तै हामी न्वारान गर्ने हुन्छ नि, न्वारान, त्यस्तै अब यहाँ चाहिँ यो संज्ञा प्रकरणमा मुख्य 14वटा सूत्रहरू छन्। ती 14वटा सूत्रहरूमाथि चर्चा हुन्छ र संज्ञा प्रकरणमा 14वटा सूत्रहरू मध्येमा लगभग 13वटा सूत्रहरू सबै संज्ञा सूत्र हुन्, एउटा सूत्र चाहिँ विधि सूत्र हो। अब यो संज्ञा र विधि भनेको के हो भने संज्ञा भनेको त्यसले संज्ञा र संज्ञीको बोध गराउँछ। जस्तै कुनै सूत्रले गरिदिन्छ, कुनै वर्णको ईद संज्ञा भन्ने गरिदिन्छ, नाम दिन्छ क्या। कसैलाई ईद भनिदिन्छ, कसैलाई ह्रस्व, कसैलाई दीर्घ, कसैलाई प्लुत इत्यादि इत्यादि नाम दिन्छ त्यहाँ है। कसैलाई अनुनासिक भन्छ, कसैलाई उदात्त, अनुदात्त, स्वरित, यी खालि नाम मात्र राख्ने, अरू केही नगर्ने, खालि नाम राख्ने, फलानुको यो नाम होस्, फलानुको यो नाम होस् भनेर संज्ञा प्रकरणबाट यो काम गरिन्छ। तर एउटा सूत्र आउँछ विधि सूत्र, तस्य लोपः भन्ने, त्यो चाहिँ प्रसङ्ग त्यहाँ भएको हुनाले अनि हामी स्थान, वर्णहरूको स्थान पनि पढ्छौँ र यसरी चाहिँ संज्ञा प्रकरणमा जम्मा जम्मी 14वटा सूत्र मात्रै पढ्छौँ र सन्धि प्रकरण सुरु हुन्छ। सन्धि प्रकरणमा जस्तै एउटा शब्द छ उमेश, यो उमेश शब्दमा कतिवटा पद मिलेको छ भनेर छुट्याएर हेर्न सिकाइन्छ। जस्तै उमा प्लस ईश गुण भयो उमेश, रमेश रमा प्लस रमा ईश हैन, अनि महाईश, महेश इत्यादि इत्यादि। हामी त्यहाँ त्यस्तो कुराहरू पढ्छौँ। शब्द यो कसरी बन्यो, कतिवटा पद मिलेको छ भनेर हामी त्यहाँ पढ्दछौँ। त्यसपछि अब हामी संज्ञा प्रकरणमा छौँ। अब संज्ञा प्रकरणका चाहिँ 14वटा सूत्रहरू भनेका चाहिँ नेपालीमा अ आ इ क ख भने जस्तै हो। यिनीहरूको उच्चारण गर्न हामी एकचोटि सिकौँ। एकचोटि म उच्चारण गर्छु, दोस्रो पटकमा त्यसपछि यहाँहरूले पनि गर्नुहोला। अब ऐ उड, रे लृक, ए ओङ, ऐ औच, हय वरट, लण यमङणनम, झवै घडधस, जब गड दस, ख फ छ ठ थ च ट तब, कपै स स सर, हल। अब मैले एकपटक उच्चारण गर्छु एउटा सूत्रलाई, त्यसपछि यहाँहरूले पनि सँगसँगै गर्नुभयो भने मलाई थाहा हुनेछ कि हजुरहरूको उच्चारण शुद्ध छ कि छैन भनेर सबैजनाले गर्नुहोला है त। ल, ऐ उड,
ऐ उड,
रे लेख,
रे लेख,
ए ओङ,
ए ओङ,
ऐ औच,
ऐ औच,
हय वरट,
हय वरट,
लण,
लड,
यमङणनम,
यमङणनम,
झवै,
झवै,
घडधस,
हडधस,
ज ब ग ड दस,
ज ब ग ड दस,
ख फ छ ठ थ च ट तब,
ख फ छ ठ च ट तब,
थ च
ख फ छ ठ थ च ट तब,
ख फ छ ठ थ च ट तब,
तब, कपै,
कपै,
स स सर,
स स सर,
हल।
हल।
फेरि एकचोटि म भन्छु, यहाँहरूले पनि भन्छु। ऐ उड,
ऐ उड,
रि लृक,
रि लृक,
ए ओङ,
ए ओङ,
ऐ औच,
ऐ औच,
हय वरट,
हय वरट,
लण,
लण,
यमङणनम,
यमङणनम,
झवै,
झवै,
घडधस,
घडधस,
जबगडदस,
जबगडधस,
जबगडदस,
जबगडधस,
ख फ छ ठ थ च ट तब,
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 च ट तब,
च ट तब,
कपए,
कपए,
सससर,
सससर,
हल।
हल।
सससरमा यहाँहरूले ख्याल गर्नुहोला, सको स्थान तालु हो सुरुको, त्यसलाई स स दाँतलाई छोडेर माथिपट्टिको जुन सकेको भाग आउँछ उँचो त्यहाँ छुने। त्यसपछि अर्को चाहिँ मूर्धन्य जिब्रोलाई अलि भित्र लाने स स स हो। अब अर्को त हामीले गरिरहेको हो दन्त्य सकार स, हामी सबैलाई आउँछ है। अर्को हल भयो है। अब यहाँहरूले संज्ञा प्रकरणमा पढिएका यिनीहरूलाई धेरै नामले सम्बोधन गरिन्छ। यिनीहरूको नाम संज्ञा सूत्र पनि हो, यिनीहरूलाई माहेश्वर सूत्र पनि भनिन्छ, चतुर्दश सूत्र पनि भनिन्छ, अक्षर समाम्नाय पनि भनिन्छ। यिनीहरूका धेरै सूत्र छन्, शिव सूत्र पनि भनिन्छ। विशेष गरी संज्ञा सूत्र र चतुर्दश सूत्र र माहेश्वर सूत्र भन्ने शब्द बढी प्रचलनमा छन्। अब अक्षर समाम्नाय भनेर पनि भनिन्छ। यहाँहरूलाई हिजो मैले मङ्गलाचरणलाई कसरी पढ्ने भनेर सिकाएको थिएँ। अब मलाई शिशिरजीले एकपटक यो मङ्गलाचरण जुन माथिको छ त्यसलाई पढेर सुनाउनुहुन्छ। शिशिरजी, एकपटक मङ्गलाचरणलाई हेरेर पढेर सुनाउनुहोस्।
हजुर हस्। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम्।
ल, यहाँलाई धन्यवाद। रुद्रनाथजी, हजुरले पनि एकचोटि सर पढ्नुभयो भने।
नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम्।
धन्यवाद। ल, हाम्रो के लेख्नु भएको छ नाम डिएनटी के छ नाम? ल, हजुरले पनि गर्नु पर्यो।
नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम्।
धन्यवाद। अब यहाँहरूले उच्चारण गर्ने तरिका, कुन अक्षरलाई लामो अर्थात् दीर्घ स्वर र कुन अक्षरलाई छोटो अर्थात् ह्रस्व स्वर उच्चारण गर्ने भन्ने कुरा बिस्तारै बिस्तारै थाहा पाउँदै हुनुहुन्छ। यहाँहरूले उच्चारण शुद्ध गर्नुभएको छ, त्यसैले मैले यहाँ दोहोऱ्याइरहनु परेन। अब म यहाँहरूलाई 14 सूत्रमाथि केही कुराहरू भन्छु। चतुर्दश सूत्रहरू विशेष गरी जस्तो हामीले सबैभन्दा पहिला यहाँ हेर्दाखेरि यी 14 सूत्रहरूमा जस्तै अब ऐ उणबाट सुरु भएर हामीले ऐ औचसम्म जाँदाखेरि सम्पूर्ण अच वर्णहरू आइपुग्छन् यहाँ। जस्तै अन्तिमको जुन हलन्त वर्ण छन् नि, जस्तै ऐ उण र रिल रिक ए ओङ ऐ औच, है। अनि यहाँसम्म जाँदाखेरि अन्तिमको त्यो हल वर्णलाई छाडेर अरू जति पनि वर्णहरू छन्, जस्तै ऐ उणको णलाई छाड्ने, रे को कलाई छाड्ने, ए ओङको ङलाई छाड्ने, ऐ औचको चलाई छाड्दाखेरि जम्मा जम्मी अचहरू के हुन्छन्, अचहरू चाहिँ यहाँनिर 9वटा अच वर्ण आउँछन्। त्यसपछिका जति पनि छन् ती सबै हलहरू आउँछन्, हल प्रत्याहारहरू, हल वर्णहरू। जस्तै हयवरटको हदेखि लिएर यहाँहरू हलसम्म जानुभयो भने हामीले यिनलाई व्यञ्जन भनेर भन्छौँ, यिनीहरू पर्छन्। अब यहाँनिर के छ भने हयवरटको हदेखि लिएर हलसम्म ह चाहिँ दुई पटक दोहोरिएको छ। त्यो किन दोहोरिएको हो भन्ने कुरा हामी अगाडि जाँदाखेरि पनि थाहा पाउँछौँ। मोटामोटी हामीलाई प्रत्याहार बनाउनु पर्ने हुन्छ। यो संस्कृत व्याकरणमा प्रत्याहार भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि कुनै धेरै कुराहरू हुन्छ, त्यसलाई छोटोमा संक्षिप्तमा बताउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ प्रत्याहार भनिन्छ। जस्तै मैले यहाँहरूलाई भने कि अक प्रत्याहार बनाउनु पर्यो भन्यो भने ऐ उणको अलाई लिइन्छ सुरुमा, त्यसपछि रिल रिकको कसम्म गइन्छ र बीचमा पर्ने जस्तै ऐ उणको णलाई छाडेर अरू अ, इ, उ, रि र लृ इत्यादिलाई लिइन्छ अनि यसको नाम हुन्छ अक प्रत्याहार। मैले भने अच प्रत्याहार बनाउनु पर्यो भन्यो भने ऐ उणको अदेखि सुरु गरेर अनि ऐ औचको चसम्म जाने, तर बीचमा आउने जुन हल वर्णहरू छन्, खुट्टो काटेका वर्णहरू छन्, तिनीहरूलाई छाडेर अ, इ, उ, रि, लृ, ए, ओ, ऐ, औ यी वर्णलाई लिँदाखेरि अच प्रत्याहार बन्दछन्। त्यसै गरी हामीलाई हल प्रत्याहार बनाउनु पर्यो भने पनि हामी हयवरटको ह लिन्छौँ र हलको हसम्म जान्छौँ, बीचमा आउने ती वर्णहरूलाई हामी लिँदैनौँ, किनभने तिनीहरूको इत संज्ञा हुन्छ। जस्तै ऐउणमा पढिएको ण, रिलरिकमा पढिएको क आदि अन्तिममा भएका जो 14 सूत्रमा 14वटा जो वर्णहरू छन् तिनीहरूको खुट्टा काटेको छ, तिनीहरूको नाम हुन्छ इत। इत संज्ञा भन्ने तिनीहरूको नाम हुन्छ पछि गएर। त्यो इत संज्ञा भएका वर्णहरू चाहिँ लोप हुन्छन् पछि गएर। भन्नुको तात्पर्य अदृश्य, उच्चारण हुँदैनन्, अदृश्य देखिन्छन्। लोप भनेको यहाँनिर नाश होइन, वर्णहरू कहिले पनि नाश हुँदैनन्, तिनीहरूलाई अक्षर भनेको छ, नाश नहुने भएको हुनाले। तर यिनीहरू वास्तवमा के हुन्छन् त भन्दा नदेखिनेवाला हुन्छन्, त्यसैले गर्दाखेरि यिनीहरूको ग्रहण गरिँदैन। र अर्को कुरा, यो हयवरट इत्यादि सूत्रहरूमा अन्तिमका व्यञ्जन वर्णहरू त खुट्टो काटेका छन्, ठिक छ, त्यहाँ स्वर वर्ण छैन, तर जस्तै हमा अ मिलेको छ, य भित्र पनि अ छ, वमा पनि अ छ, रमा इत्यादिमा छ। त्यो सबै किन राखिएको हो भने तपाईँ हामीलाई उच्चारण गर्न सजिलो होस् भनेर मात्रै हो राखिएको, अरू कुनै प्रयोजन छैन। यो खालि जस्तै अब तपाईँको हमा अ नराखिदिने भने ह, यमा नराख्ने भने य, व यस्तो हुन सक्थ्यो, त्यसपछि उच्चारण गर्न गाह्रो हुन्थ्यो। त्यसैले हामीले मुख सुखार्थ भनेको उच्चारण गर्न सजिलो होस् भन्नका लागि नै हयवरट इत्यादिका जुन वर्णहरू छन् अन्तिमकालाई छाडेर अकारहरू राखिएको। तर लण भन्ने एउटा सूत्र छ, त्यो सूत्रको आकार चाहिँ उच्चारण गर्नलाई मात्र होइन है, त्यो सूत्रमा पढिएको आकार अनुनासिक हो, त्यसको चाहिँ इत संज्ञा भएर लोप हुन्छ भन्ने तात्पर्य हो। त्यो कुरा हामी पढ्छौँ। अब तलपट्टि लेखेको छ इति माहेश्वराणी सूत्राण्यणादि संज्ञार्थानि भन्यो। इति माहेश्वराणी सूत्राणि अणादि संज्ञार्थानि। ध्यान दिनुहोला, इति भनेको चाहिँ यिनी, इति भनेको यी माथि कहिएका, के भन्दा माहेश्वराणी भनेको माहेश्वर सूत्रहरू भनेको। माहेश्वर शब्द यहाँ बहुवचन माहेश्वराणी, माहेश्वरम माहेश्वरे माहेश्वराणी। माहेश्वर शब्द यहाँनिर चाहिँ के छ भन्दा नपुंसक लिङ्गी बनाएको छ शब्दलाई। अब यहाँ माहेश्वराणी भनेको चाहिँ माहेश्वरात आगतानी, पाणिनि मुनिले चाहिँ महेश्वरदेखि पाउनु भयो अरे। यी 14 सूत्र चाहिँ पाणिनिजीले रचना गर्नुभएको होइन। कथामा के छ भने नन्दिकेश्वर कारिका भन्ने एउटा ग्रन्थ छ, त्यसमा के भनिएको छ भने पाणिनि मुनि सबैभन्दा पहिला उहाँ चाहिँ निकै पढाइमा कमजोर हुनुहुन्थ्यो अरे गुरुकुलमा पढ्दाखेरि। अनि अरू विद्यार्थीहरू निकै तगडा, उहाँ निकै कमजोर, जहिले उहाँलाई गुरुले सोध्ने केही पनि नआउने, अनि उहाँलाई सोधेको कुरा अरूले भनिदिने, उहाँलाई एकदमै त्यो बडा दुःख लाग्थ्यो अरे मनमा। एक दिन अनि गुरुआमा हुनुहुन्थ्यो गुरुकुलमा। पहिला पहिलाका गुरुकुलहरू चाहिँ अहिलेको जस्तो हुँदैनथे, गुरु बुवा गुरुआमा सबै उहीँ हुनु, गुरुकुलमै हुने त्यस्तो खालको गुरुकुलहरू हुन्थे। अनि गुरुआमासँग गएर उहाँले सोध्नुभयो, मेरो त हालत यस्तो छ, मैले चाहिँ के गरेँ भने मलाई पढ्न आउला भनेर सोद्धाखेरि विद्याको प्राप्ति गर्ने इच्छा भएका व्यक्तिले चाहिँ शिवजीको तपस्या गर्नुपर्छ भन्नुभएछ। त्यसपछि चाहिँ उहाँ तपस्या गर्नको लागि भनेर नेपालको अर्घाखाँची जिल्लामा पर्ने एउटा ठाउँ छ, जसलाई उहाँले तपस्या गरेपछि त्यो ठाउँको नाम चाहिँ पणेना भयो। अनि त्यो पणेनामा आएर उहाँले चाहिँ तपस्या गर्नुभयो अरे। अनि उहाँले तपस्या गर्दा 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 अनि चाहिँ उहाँले ध्यानमा बसेर तपस्या गर्दा भगवान शिवजी चाहिँ अगाडि आएर 14 पटक डमरू बजाएको देख्नुभएछ। अरूले त देखेनन्, उहाँले देख्नुभएछ। अनि 14 पटकसम्म डमरू बजाउँदाखेरि शिवजी केही बोल्नु भएन रे, अगाडि आएर 14 पटकसम्म डमरू बजाउनु भएछ। त्यो 14 पटक डमरू बजाउँदाखेरि पाणिनीजीको मस्तिष्कमा चाहिँ ऐ ओड रेल रेक ए ओङ ऐ औच हयवरट लड यमगणनम झबए गडदस जब गडदस खपचटथ चटतब कपए सससर हल, यस्तो खालको सूत्र चाहिँ उहाँ त्यस्तो ध्यानमा चाहिँ उहाँले देख्नुभयो, तिनीहरू हिँडेको के। अनि त्यहाँबाट उहाँलाई यिनै 14 सूत्रबाट नै ती 3996वटा सूत्रहरू बनाउनु भयो उहाँले, यिनै 14 सूत्रहरूबाट। त्यसैले यी 14 सूत्रलाई चाहिँ माहेश्वर सूत्र भन्नुको कारण चाहिँ पाणिनीजीलाई त पहिला त केही पनि थाहा थिएन, जब ध्यान बस्नुभयो शिवजीको कृपा भयो, उहाँलाई विद्या चाहिएको, त्यसपछि यी 14 सूत्र उहाँलाई डमरू बजाएको त शिवजीले डमरू हो, तर उहाँलाई के भयो त्यो 14 सूत्रहरू फुर्यो। फुर्यो भनेको अब शिवजीबाट उहाँलाई आयो भनौँ न, त्यसैले यसलाई चाहिँ माहेश्वर सूत्र पनि भन्छन्। अनि इति माहेश्वराणी सूत्राणी, सूत्राणी भनेको सूत्रहरू, अणादि संज्ञार्थानी, अण भनेको संज्ञा, मैले अहिले नाम भने नि, जस्तै अच भने अक भने संज्ञा, यस्तै अण आदि गरेका 42वटा प्रत्याहारहरू हुन्छन्, त्यसलाई अण आदि संज्ञा भन्यो। यो संस्कृतमा के हुन्छ भने यदि चाहिँ 20-30वटा चाहिँ शब्दहरू छन् भने सुरुको जुन शब्द छ त्यसलाई लिएर त्यसमा आदि शब्द जोडेर एकैचोटि उच्चारण गर्ने चलन छ, त्यसले चाहिँ सबैलाई बुझाउँछ। जस्तै मैले यहाँ अण आदि भनेपछि अण, अक, अच, अम, अस, अट इत्यादि गरेका 42वटा प्रत्याहारहरू यहाँ तल आउँछन् पछि, ती सबैलाई बुझाउँछ। भनेको यो 14वटा सूत्रहरूको प्रयोजन चाहिँ के हो भन्दा त्यो प्रत्याहार बनाउनुको लागि हो रे। ती प्रत्याहारहरू अणादि गरेका, जस्तै अण भनेको ऐ उणको ण, एउटा अण, एउटा अण जान्छ लणसम्म। सर पहिलो अण भयो अ इ उणको अ इ उ, यो अण भयो, अर्को जान्छ लणसम्म, दुईटा अण हुन्छन् हैन। यसको प्रयोजन चाहिँ के रहेछ त भन्दा यी 14 सूत्रहरूको प्रयोजन के रहेछ भन्दा अण आदि गरेका ती प्रत्याहारहरू सिद्ध गर्नको लागि। ठिक छ, मैले यहाँ भनेको कुरा यहाँ तल पनि लेखेको छ। नृतावसाने नटराज राजो ननाद ढक्काम नव पञ्चवाराम उद्धर्तु कामः सनकादि सिद्धान् नेतद्विमर्शे शिवसूत्रजालम। नृतावसाने नटराज राजो ननाद ढक्काम नव पञ्चवारम, नव पञ्चवारम ढक्काम ननाद नटराज राजः नृतावसाने। अर्थात् भगवान शिवजी नटराज हो नि उहाँको एउटा अर्को नाम। अनि उहाँले चाहिँ पाणिनीजीको अगाडि आएर चाहिँ नृत्य गर्नुभयो अरे पहिला चाहिँ हैन। अनि नृत्य गरिसकेपछि एकछिन रोकिनु भयो। अब नृत्य उहाँको नटराज भगवान शिवजीको चाहिँ नृत्य सकेपछि उहाँले ननाद ढक्काम ननाद, ढक्का भनेको डमरू, ननाद भनेको बजाउनु भयो। कतिपटक भन्दाखेरि नव पञ्चबारम, नव भनेको 9, 5 भनेको 5, भनेपछि 9 र 5 14, 14 पटक डमरू बजाउनु भयो। त्यो 14 पटक डमरू बजाएर के के भयो त भन्दा पाणिनिजीलाई चाहिँ शिवसूत्र फुरे हैन, तर सनक सनन्दन सनातन सनत कुमार ब्रह्माजीका यी मानस पुत्रलाई चाहिँ फेरि यी 14 सूत्रले चाहिँ मुक्ति दिए रे। त्यसैले यी 14 सूत्र पढ्दाखेरि वेद पढे बराबरको फल मिल्छ भनेर भनिएको छ। त्यसैले अब अर्को कुरा चाहिँ अब यी 14 सूत्रहरू मध्येमा अब हामीले अन्तिममा पढिएका जस्तै एसाम अन्त्या इतः, माथि ल्याएको छ नि एसा मन्त्या इतः, यहाँहरूले देखिरहनु भएको छ होला। यो एसा मन्त्या भनेको एसाम भनेको यिनीहरूको, अन्त्या भनेको अन्त्यमा रहेका जति पनि वर्णहरू छन् तिनीहरूको के नाम हुन्छ भन्दा इत भन्ने नाम हुन्छ। यिनीहरूको नाम के हुन्छ त? इत हुन्छ। अब यहाँहरूले यहाँ अहिले हामीले संज्ञा प्रकरण पढिरहेका छौँ र संज्ञा प्रकरणमा पनि संज्ञा सूत्र पढिरहेका छौँ। अब यी 14वटा छन्, हामीले अहिले पढ्यौँ। एउटा कुरा आज थाहा पाइहालौँ, सूत्र मोटामोटी चाहिँ 6 प्रकारका हुन्छन्। त्यो 6 प्रकार भनेको के हो भने यहाँनिर हेर्नुभयो भने तल लेखा छ सभेदम सूत्र लक्षणम यथामा, माथिको जुन श्लोक छ तलकोलाई एकछिन छोडिदिनुहोस्, माथिको जुन छ संज्ञा च परिभाषा च विधिर नियम एव च अतिदेशोधिकारश्च षड्विधम सूत्र लक्षणम। के रहेछ? संज्ञा च परिभाषा च विधिर्नियम एव च अतिदेशोधिकारश्च षड्विधम सूत्र लक्षणम। देख्नु भएको छ यहाँनिर?
हजुर, देखिरहेछ।
ल अब हेर्नुहोस् है त, आज हामीले यिनै 14 सूत्रभन्दा अगाडि बढ्दैनौँ। यहाँ आज हामीले 14 सूत्रलाई कसरी उच्चारण गर्ने भन्ने कुरा मोटामोटी थाहा पायौँ कि पाएनौँ? सबैले मेसो पाउनु भयो नि। अब यी 14 सूत्रहरूको उच्चारण गर्न हामीले मेसो पायौँ र यी 14 सूत्रहरूको प्रयोजन के रहेछ, यो 14 सूत्रहरूको प्रयोजन के रहेछ भन्दाखेरिमा अण आदि गरेका संज्ञा गर्नको लागि। जस्तै अण भनेको जस्तै अब अण भन्यो भने अ इ उ एउटा यो बुझ्ने भयो, अर्को चाहिँ अ इ उ रिल रि ए ओ ऐ औ ह य व र ल यहाँसम्म जाने भयो। अन्तिमको त्यो हल वर्णलाई चाहिँ हामीले छाडिदिने भयो। ठिक छ, बुझ्नुभयो नि? ल अब एकपटक म पालै पालो यहाँहरूले उच्चारण गरेको सुन्न चाहन्छु अयौँ इत्यादि 14 सूत्रहरू। ल हाम्रो रुद्रनाथ घिमिरेज्यूबाट एकपटक सुनौ, बिस्तारै नआत्तिकन भन्दा हुन्छ।
ऐ उड रि लिक ए ओङ ऐ औच हय वरट हय वरट हय वरट हय वरट लण य म ङ ग नम य म ङ ण नम झ भै
यम अनि
घ ढ धस
कडतस, ठिक छ।
ज ब ग ड दस ख फ छ ठ थ च ट तब
हजुर
क प य स स सर हल।
हो। अब यहाँले उच्चारण गर्दाखेरि अरू सबै ठाउँमा ठिक छ, जस्तै अन्तिममा खुट्टो काटेको वर्ण आइसकेपछि त्यसलाई हामीले पुरा उच्चारण नगर्ने, जस्तै अ इ उ ड नभन्ने, अ इ उड भन्ने, रेल रेक रेल रेक भन्ने, रेल रे क भन्दाखेरि चाहिँ पुरा हुन्छ फेरि। त्यसैले ऐ उड रे रेक ए ओङ ऐ औच अय वरट लण यमङणनम झवै घड धस जब गड दस खफ छठ थ चट तब कपय ससर हल।
रिक।
ल अब हाम्रो शिशिरजीले पनि एकचोटि सर र पढ्नुहुन्छ।
हल।
शिशिरजी ल सुनौ।
हजुर। ऐ उण रि लिरिक ए ओङ ऐ औच हयवरट लण यमङणनम झवये घडदस जवगडदस ख फ छ ठ थ चटतव कपये स स सर हल।
ठिक। अब यसपछि हाम्रो सर्वेश्वरीजीले पनि पढ्नुहुन्छ, एकपटक उहाँको पनि सुनौ।
ऐ उण ऋ लृक् ए ओङ ऐ औच हयवरट लण यमङणनम झवये घडधस जबगडदस खफ छ ठ थ च ट तब कपय कपये सससर हल।
हल। त्यसपछि तलपट्टि के लेख्या छ तिनैजनाले सर र पढ्नुहोस् त इतिबाट।
इति महेश्वराणि सूत्राण्यणादि संज्ञार्थानि एषामन्त्य इतः।
इति माहेश्वराणी लेख्या होला, महेश्वराणी होइन, माहेश्वराणी होला, होइन?
हजुर।
हो हो।
हजुर।
अब हेरौँ, अब यो चतुर्दश सूत्रहरू यिनीहरूलाई हामीले के के भन्दा रहेछौँ रुद्रनाथजी? चतुर्दश सूत्र, माहेश्वर सूत्र, संज्ञा सूत्र, प्रत्याहार सूत्र, अक्षर समामनाय इत्यादि भन्दा रहेछ। विशेष गरी प्रचलित चाहिँ यिनीहरूको नाम संज्ञा सूत्र, प्रत्याहार सूत्र र माहेश्वर सूत्र भन्ने चलन बढी छ है। के भन्ने रहेछौँ शिशिरजी?
हजुर, यी सूत्रहरूलाई संज्ञा सूत्र, माहेश्वर सूत्र र प्रत्याहार सूत्र पनि भनिँदो रहेछ।
हो, ठिक छ। ल सबैजनाले यो कुरालाई स्मरणमा राख्नुहोला। अनि हिजो हामीले मङ्गलाचरण जुन पढेका थियौँ, कसैले लेखेर ल्याउनु भएको छ कि छैन आज कापीमा?
लेखेछ मैले त लेखेछु।
शिशिरजीले लेख्नु भएको छ?
हजुर महाराजजी, लेखेको छु।
ल एकचोटि हजुरले लेखेको पढ्नुहोस् त।
हजुर। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदीम्।
ठिक छ, धन्यवाद। रुद्रनाथजी हजुरको पनि सुनौँ न।
नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहम्। पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम्।
ठिक, धन्यवाद। अब आज हामीले संज्ञा प्रकरण अन्तर्गत संज्ञा सूत्रहरूलाई पढ्यौँ र संज्ञा सूत्रमा पढिएका यी 14वटा सूत्रहरू जो छन् यिनीहरूको प्रयोजन के हो भने अण आदि गरेका 42वटा प्रत्याहारहरू निर्माण गर्ने, अर्थात् अण आदि संज्ञा गर्नका लागि हो पढिएको, यसको प्रयोजन यो रहेछ। अर्को कुरा, यी 14वटा सूत्रको अन्तिममा जो हल वर्णहरू छन्, हल भनेको क ख ग घ इत्यादिका जो खुट्टो काटेका वर्णहरू छन् तिनीहरूको चाहिँ इत संज्ञा भन्ने नाम हुन्छ। यो कुरा पनि पढ्यौँ। अर्को कुरा के पढ्यौँ भने हयवरण इत्यादि सूत्रमा जो अकार छ नि, त्यो अकार जस्तै ह, य, व, र, ल, य, म, ङ, ण, न, झ, व, घ, ड, ध, ज, व, ग, ड, द, ख, फ, छ, ठ, थ, च, ट, त, क, प, स, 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 यी सबै ठाउँमा एउटा अकार छ क्या। त्यो अकार चाहिँ तपाईँ हामीलाई उच्चारण गर्न सजिलो होस् भनेर राखिदिएको हो रे, यसको अन्य कुनै प्रयोजन छैन रे। तर लण भन्ने सूत्रमा जो लकारकोमा अकार छ नि, त्यो चाहिँ उच्चारण गर्नलाई मात्र होइन, इत संज्ञा गर्नको लागि राखिदिएको हो रे। त्यो इत संज्ञाको फल चाहिँ त्यही 42वटा जुन प्रत्याहारहरू छन् नि, त्यसै मध्येमा एउटा र भन्ने प्रत्याहारहरू बनाइन्छ पछि, त्यहाँनिर चाहिँ त्यसको काम हुनेछ। र अब अनि अन्तिममा पढिएका यी वर्णहरूको फेरि के हुन्छ भन्दा इत संज्ञा हुन्छ। ल, आज हामीले सूत्रहरूको विषयमा जस्तै खास गरी सूत्र 6 प्रकारका छन्। अघि मैले एउटा श्लोक भनेको थिएँ, यहाँहरूले सुन्नुभएको थियो होला। संज्ञा च परिभाषा च विधिरनियम एव च अतिदेशोधिकारश्च षड्विधं सूत्र लक्षणम। यो श्लोक अनि यो तलपट्टिको यति श्लोक र माथिका यी 14 सूत्रहरू यहाँहरूले भोलि लेखेर र राम्रोसँग पढ्न सक्ने भएर आउनुहुनेछ भन्नेमा म विश्वस्त छु। अब के गर्नु पर्यो भनेपछि 14 सूत्र, यिनी 14 सूत्रहरूलाई लेख्ने र त्यसपछि यो संज्ञा च परिभाषा च भन्ने जुन यो तपाईँको चाहिँ नि श्लोक छ, कारिका छ, त्यसलाई उतारेर ल्याउनु होला। भोलि मैले यसको अर्थ पनि लगाइदिन्छु। अनि तपाईँको यो इति माहेश्वराणी सूत्रान्यणादि संज्ञार्थानि यसामन्त्या इतः नत्वा सरस्वतीम देवीमदेखि लिएर यहाँसम्म एकपटक दिनमा एकपटक यसको पाठ पनि गर्नुहोला। यत्तिकै त्यो काम पनि गर्नुहोला। हामी जहाँ जहाँ पुग्दै जान्छौँ हरेक दिन त्यसको एकपटक अथवा दुई पटक यहाँहरूले आवृत्ति गर्नुपर्ने हुन्छ, भनेको दोहोऱ्याउनु पर्ने हुन्छ। घरमा पनि त्यो पाठ गर्दा गर्दै आफै तपाईँहरूलाई कण्ठ हुन्छ यिनीहरू। हामीलाई पछि यो कण्ठ मुखाग्र चाहिन्छ। अहिले भर्खरै कण्ठ गरिहाल्न पर्दैन। अहिले चाहिँ तपाईँहरूले यसलाई पाठ गर्न चाहिँ नछोड्नुहोला। पाठ गर्न छोड्नु भएन भने आफै कण्ठ हुँदै जान्छ। ल, आजको कक्षामा हामीले जम्मा जम्मी 14वटा सूत्रहरू पढ्यौँ र ती सूत्रहरूको विषयमा कसरी आए, ती 14वटा सूत्र पाणिनिजीलाई कसरी प्राप्त भए, ती कुरा पढ्यौँ। यिनीहरूलाई के के भनिन्छ हैन, शिव सूत्र, माहेश्वर सूत्र, प्रत्याहार सूत्र, अक्षर समाम्नाय, चतुर्दश सूत्र इत्यादि इत्यादि, त्यो पनि हामीले थाहा पायौँ। त्यसपछि चाहिँ नि यिनीहरूको प्रयोजन पनि हामीले थाहा पायौँ, अणादि प्रत्याहार बनाउनको लागि भनेर। अनि यिनीहरूको अन्तिममा भएका वर्णहरूको पनि संज्ञा हुन्छ र लणमा पढिएको लकार उत्तरवर्ती अकारको पनि संज्ञा हुन्छ, त्यो पनि पढ्यौँ। र सूत्रहरू कति प्रकारका हुन्छन् भन्दा 6 प्रकारका हुन्छन्। त्यसको श्लोक पढ्यौँ, त्यो श्लोकको अर्थ हामी भोलि लाउनेछौँ। ल, आजको हाम्रो निश्चित समय सम्पन्न भइसकेको छ। आजको कक्षामा हाम्रो दुईजना विद्यार्थीहरू अनुपस्थित हुनुभएको छ। विशेष गरी हिजो पनि एकजना चाहिँ अनुपस्थित हुनुभयो र हिजो आउनुभएको एकजना विद्यार्थी आज अनुपस्थित हुनुभएको छ। उहाँ सायद केही कारणले आउन सक्नु भएन होला, अब भोलि आउनु होला। ल, केही छ यहाँहरूलाई अन्तिममा सोध्नुपर्ने, कहीँ नबुझेको केही छ भने सोध्न सक्नुहुनेछ, न अन्यथा कक्षा विराम हुन्छ। कसैलाई? रुद्रनाथजीलाई छ सोध्न?
हजुर छैन गुरुदेव।
शिशिरजीलाई?
हजुर, मलाई पनि छैन महाराजजी।
ल, सर्वेश्वरजीलाई केही छ?
छैन।
हस्, ल, आजको हाम्रो कक्षा यहीँ विराम हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।